Hello everyone, I hope you all are doing fine. Again I'm back with a new video. अनि आजको भिडियोमा चाहिँ म खुट्टीको अचार बनाउँदैछु। अनि यो चाहिँ मैले अलिकति बफाउनलाई छोडिदिइरहेको छु। 1 केजी खुट्टा लिएको छु मैले पर्कको। अब हामी बनाउने छौँ, रेसिपी पनि म राखिदिनेछु है। ओके, यहाँनिर चाहिँ मैले 4वटा प्याज लिएको छु अनि 8वटा टमाटर लिएको छु अनि 15वटा चाहिँ खोर्सानी लिएको छु। हामीसँग सुकेको मात्र खोर्सानी रहेछ, त्यो भएको कारणले गर्दा मैले सुकेको खोर्सानी लिएको छु। अनि यो चाहिँ सानो सानो काटेको अदुवा लिएको छु। अनि यहाँ मसँग लसुन छ, केलाउनु पर्नेछ। अब यो सबैको चाहिँ म पेस्ट बनाउने छु अनि यो चाहिँ म यतिकै हाल्नेछु। ओके, अब मैले यहाँनिर मेरो कुकर बसाइसकेको छु। अब म ग्यास अन गर्दैछु। अनि त्यसपछि मैले अघि नैको मासुलाई बफाइसकेको छु। यो खुट्टा हो, यो खुट्टालाई मैले बफाइसकेको छु। यो चाहिँ अलिक मासुवाला छ। अब चाहिँ म यसमा तेल हाल्छु अनि यसमा म मेथी फुराउँछु है। यसमा चाहिँ म तोरी तेल हाल्दैछु। तोरी तेल अलिक धेरै नै हालेँ मैले। ओके, यति हाल्दैछु। आफ्नो अर्कले हाल्नु होला, मैले यति हालेँ। अब म यो तातिसकेपछि चाहिँ यसमा मेथी फुराउने छु। ओके, मेरो तेल चाहिँ यहाँनिर तातिसकेको छ। अब म चाहिँ यसमा मेथी हाल्न गइरहेको छु। तपाईँहरूले मेथी चाहिँ आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। मैले चाहिँ यति हालेँ, आफ्नो अर्कले हाल्ने हो। मेथी मजाले फुरिन्छ। मेथी फुरिसकेपछि चाहिँ यसमा हामी अरू कुराहरू हाल्नेछौँ। हाम्रो मेथी फुरिसकेको छ। अब चाहिँ हामी यहाँ लसुन र प्याजको पेस्टलाई हाल्न लाग्छौँ। तातो छ। ओ my God, यस्तो हुन्छ। यसलाई मजाले चलाउँदै हामी पकाउनेछौँ ओनियन अनि गार्लिकलाई। ओके, अब यो पाक्दै गर्दाखेरि हामी थोरै अजिना हाल्नेछौँ ल। थोरै मैले यसरी अजिना हालेँ। ओके, मैले डुले खोर्सानी पनि हालेँ। अब बेसार पनि हालेँ। अनि यसलाई फेरि मजाले चलाउँदै पकाउने। हाम्रो मसला पाक्दैछ है। अब चाहिँ म यहाँनिर टमाटर र खोर्सानीलाई एकै ठाउँमा प्युरे बनाएको छु। म यो टमाटर अनि खोर्सानीको प्युरेलाई यहाँ हालिदिन्छु। अनि यसलाई फेरि हामी मजाले पकाउनेछौँ चलाउँदै। यसलाई चाहिँ हामी चलाउँदै मजाले पकाउनेछौँ। अब यहाँ चाहिँ मेरो मसला अघिदेखि पाकिरहेको छ। अब चाहिँ म यसमा मासु हाल्नेछु। अनि मासु हाल्नुभन्दा अगाडि चाहिँ म यसमा काटेको अदुवा हाल्नेछु है। यो अदुवा हाल्न लागेको छु। ओके, अब हालौँ। मलाई चाहिँ अदुवा काँचो काँचै मनपर्छ, त्यही भएर मैले चाहिँ लास्टमा हालेको। तपाईँहरूले सुरुमै हाल्दा पनि हुन्छ। अनि यसरी हाल्ने अनि यसलाई यसरी एकचोटि चलाइदिने। अब चाहिँ हामी मासु हाल्ने। मासु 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 भन्दा पनि खुट्टा भनौँ न, होइन? सबै हाल्ने 1 केजी यसरी। अनि यसलाई मजाले चलाइदिने। ओके, अब यसलाई मजाले चलाइदिने। अब म नुन हाल्छु है यसमा। अब चाहिँ म नुन हाल्न गइरहेको छु। नुन चाहिँ मैले अब अलिकति हालिदिन्छु यति। अनि अब यसलाई म थोरै पानी हालिदिन्छु होला, किनभने मलाई डर लागिरहेछ यो मसला डढ्छ होला भनेर। ओके, त्यही भएर अब म यसलाई थोरै पानी हालेर अब एकछिन 1 मिनट जति पकाउँछु, 1-2 मिनट पकाउँछु मजाले। अनि त्यसपछि चाहिँ यसमा थोरै पानी हालेर म 5 सिटी लगाइदिन्छु है। ओके, अब चाहिँ यतिको पाकिसक्यो है, यस्तो भइसक्यो। अब चाहिँ म यहाँ थोरै पानी लगाएर सिटी लगाइदिन्छु। मैले चाहिँ यो कपबाट आधी कप पानी हाल्दैछु है, यति हाल्छु। यो पनि धेरै हुन्छ जस्तो लागिरहेछ। ओ नो, तर हुन्छ होला। ओके, अब यसलाई चाहिँ म 4 सिटी लगाइदिन्छु। ओके, सिटी जानु आँटेको छ।
यहाँ चाहिँ। अब यता चाहिँ हाम्रो मोमो बन्दैछ। मोमोमा चाहिँ के के हुँदैछ हेरौँ न त। मोमो पनि पाक्न आँट्यो होला कि त। यो चाहिँ हाम्रो मोमो पाक्दैछ। यो त यसरी यो त हुन्छ कि हुँदैन हौ यो मोमो त, टेन्सन पो भयो त मलाई त। ओके, यो चाहिँ हाम्रो सिटी गयो। अब यसरी नै हामी अझै 4 सिटी लगाउनेछौँ, त्यसपछि हाम्रो खुट्टीको अचार पाक्छ। खुट्टाको अचार पाकिसकेको छ। खुट्टाको अचार पाकिसकेको छ। यस्तो छ है हाम्रो खुट्टाको अचार चाहिँ। अलिक धेरै नै पाकी पठाएछ, तर अस्तिको भन्दा त अलिक कमै पाएको छ। सधैँ त अलिक ल्यात्याक्कै भइपठाउँथ्यो, अहिले पनि अलिक पाएको छ, तर यतिको चाहिँ मिठै हुन्छ। यस्तो छ। अब यहाँनिर भाग लगाइदिन्छु ल। यो कसले खाने हो? बाबालाई हुनसक्छ फर्स्ट। वाह, आजको हाम्रो अचार रेडी, सुँगुरको खुट्टाको अचार। यो चाहिँ मेरो बाबालाई। अब मम्मीलाई पस्काइदिन्छु अनि हामी सबैजना खानेछौँ मिठो मिठो अचार।
होइन?
यो चाहिँ यस्तो भएछ, फालाफुलुत्तोवाला भएछ। अब हामी खाना खान लागेको छौँ।
तिमीहरू चाहिँ ल्याउ खाने होइन? म त खाँदिनँ, दही खान्छु।
मम्मी चाहिँ दही खानुहुन्छ अरे। ए, आज हाम्रो जिरा राइस पनि छ, लेमन पनि छ, त्यसपछि हामीसँग कोक पनि छ, अनि मोमो पनि छ।
म अघि खाएँ क्या, यो घुँडा दुख्दो रहेछ त्यता।
यहाँभित्र पनि मोमो छ, यो निकाल त।
कोही सब्जी ल्याउ न बेटा।
म जहिले उयो हुँदो रहेछ। मोमो पनि छ यहाँनिर। बोजूलाई दिइसक्नु भएछ बाबाले। अब हामी खानेछौँ। Let's eat.
यो बहिनी सब्जी कस कसको हो कि जुनै दिँदा हुन्छ?
Okay, लु सबैको एउटा एउटा ल्याउनु, एउटा एउटा ल्याउनु।
ल चिसो ल्याऊ, ए ऊ ल्याऊ फ्रिज, ए गिलास।
ल छिटो खाऊँ। ल मम्मी खानु।
लु धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, दिनभरि अनुग्रह गर्नुभयो।
मम्मीले प्रार्थना गर्दै हुनुहुन्छ, मुनिलाई देऊ एउटा। मम्मीको र बाबाको यहाँ छ।
प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
बाबाको मम्मी प्रार्थना गर्दै हुनुहुन्छ।
बेलुकाको हाम्रो भोजनहरू तयार भएको छ, जुन भण्डारबाट खर्चिएको छ ती भण्डारले आशिषले भरिपूर्ण गर्नुहोस्।
अब हामी खानेछौँ। Let's eat.
संसारमा जति पनि मानिसहरू भोका प्यासा छन् प्रभुले जुटाइदिनुहोस्। हामी खान्छौँ पिउँछौँ, पाएको बल शक्तिले प्रभुको महिमा गर्न सकेका हौँ। सबै कुरा परमेश्वरको हातमा राख्दै आशिष माग्छौँ प्यारो येशू ख्रीष्टको नाउँमा, आमेन।
मम्मी टेस्ट गरेर भनिहाल्नु त कस्तो भयो। यो कोकको त एडभर्टाइजै भयो त, हाम्रो अचार पनि देखाउनु पर्यो त खास गरी त।
हुन्छ हुन्छ,
दिपराजले कोकै सारेको छैन।
कोक सारेको छैन। हाम्रो खुट्टाको अचार यहाँ छ,
अरे
ओ झन्डै झन्डै।
बिगार गयो। खानु ल, चाख्नु त मम्मी।
खुट्टाको अचार यहाँ छ। म चाख्ने छु।
अमिलो निचोर्नु है, अमिलो पनि निचोरेर गर्नु न।
म पनि चाख्ने छु।
आम्मामामा,
खानु त,
के बिग्नाले मिठो भएको यो?
खानु खानु। दिपराजले पनि चाख्दैछ।
हेर्नु है।
ल दिपराज पनि खानु। त्यहाँ बोसो पनि छ, मासु पनि छ है। आज चाहिँ हामीले त्यस्तो पाराको मासु दिएको नि त।
दामी छ,
दामी छ हो।
खतरा भएछ त।
लु बाबा खानु, लु बाबा बस्नु त, चाख्नु।
खतरा भयो।
म पनि चाख्छु।
कोक नै छ अरे,
चाख्नु त कस्तो भयो बाबालाई?
पानी छ मजाले।
दामी पारेको छ।
ठिक छ,
फ्यान्टास्टिक।
हामी त सुँगुरको मासु खान्छौँ है, हामी त कहिले छोड्दैनौँ है, सुँगुरको मासु गर्दै खान्छौँ है।
फ्यान्टास्टिक। ए तपाईँको फेभरेट होइन? ल म पनि खान्छु ल।
फ्यान्टास्टिक है अन्त।
यहाँ चाहिँ मेरो छ, फ्यान्टास्टिक भयो अरे खुट्टाको अचार। अलिक पाके पनि के आज।
दामी भयो।
मेरो जिरा राइस छ यहाँनिर,
पाइकै दामी नि त।
खाऊँ ल। कसलाई सम्झिनु भएको छ अरे?
बलिराजलाई, बलिराज केटिएम फर्किसक्यो।
ओइ मिठो भएछ कि बलराजको रेसिपीमा हो नि त।
बलिराजको रेसिपीमा जिरा चाम्रे अनि खुट्टाको अचार बब्बाल भएको छ।
मिठो भएछ। ल okay, thank you so much for watching. अब म खान्छु, इन्जोय गर्छु। हाम्रो फ्यामिलीलाई पनि धन्यवाद। ल ओके, बाई बाई गरिदिनु मम्मी सबैजनालाई।
Bye bye.
Bye bye. Dipraj bye bye गरिदिनु। ओके बाई बाई। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाबा मलाई देखिरहेछ? मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई लाइक पनि गरिदिनु होला। Bye bye.